अहिलेको कोर्टको रिपोर्टिङ हामी एकदम ढङ्गको भएको छ, तर अझै पनि कोर्टको रिपोर्टिङमा एकदम प्रोफेसनल हिसाबले कोर्टै मात्रै रिपोर्टिङ गर्ने विकास भइसकेको छैन। मेन स्ट्रिम मिडियाभित्र रहेर कोर्टको रिपोर्टिङ गर्ने चलन छ। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने मेन स्ट्रिम मिडियाहरूको चाहिँ विभिन्न इन्क्लिनेसनहरू हुन्छ, अनि त्यो इन्क्लिनेसनभित्र कोर्टको रिपोर्टिङ पर्छ, अनि कोर्टले मार खान्छ, होइन, न्यायाधीशहरूले मार खान्छन्। किनभने त्यो पर्टिकुलर पत्रकारको पत्रिकाको एउटा धार हुन्छ, त्यो धारले अनि कोर्टलाई आफ्नो दृष्टिकोणबाट हेर्छ। अनि भर्सक हामी साथीहरूलाई भन्छौँ धार नसमाउनुहोस् है, तपाईँहरूको पत्रकार अदालतको न्युज एज it is गरिदिनुहोस् त भन्छौँ। अहिले पछिल्लो समयमा अरुणजीले एउटा सुरु गर्नुभएको छ, उहाँले चाहिँ कोर्टभन्दा अरू रिपोर्टिङ गर्दिनँ भन्नुभएको छ। अरू देखेको पनि छैन मैले त्यसमा, म पनि सधैँ त हेर्न भ्याउँदिनँ। जस्तो इन्डियामा लाइभ ल भन्ने छ, बार एन्ड बेन्च भन्ने छ, अरू धेरै छन्। उनीहरूले चाहिँ अरू अरू देशहरूमा पनि हेर्नु हो भने उनीहरूले अरू रिपोर्टिङ गर्दैन, कोर्ट जुडिसियरी मात्रै रिपोर्टिङ गर्छन्, जुडिसियल इम्पोर्टेन्सका कुराहरू मात्रै रिपोर्टिङ गर्छन् र एज it is reporting गर्छन्। त्यसकारण अब त्यो दिशामा हामी जान बाँकी नै छ। अब त्यसमा ढिलो भइसक्यो जस्तो लाग्छ मलाई। र त्यो अदालतले हामीले एक दुईचोटि प्रयत्न पनि गऱ्यौँ, यस्तो यस्तो छ है भनेर साथीहरूलाई देखायौँ, होइन त, हामीले देखायौँ एउटा यस्तो यस्तो छ, अरू देशहरूमा यसरी गरेका छन्, ल एक्सक्लुसिभ लिगल रिपोर्टिङ र जुडिसियल रिपोर्टिङ यस्तो हुन्छ भनेर हामीले साथीहरूलाई देखायौँ पनि। अब त्यसकारण त्यसमा चाहिँ मलाई अझै त्यहाँ पुग्यो भने हामी एक लेभल एडभान्स हुन्छौँ मेन स्ट्रिम मिडियाबाट। त्यसले चाहिँ त्यो professional legal and judicial reporting गर्ने पोर्टलले चाहिँ अरू मेन स्ट्रिम लिगलहरूलाई फिडब्याक दिन्छ। जस्तो उदाहरणको लागि लाइभ ल बार बेन्चमा निस्केको कुराहरूले the Hindu, Hindustan time अरूलाई सूचना दिइरहेको हुन्छ, उनीहरूले त्यसलाई कोट गरेर लेखिरहेका हुन्छन्, किनभने त्यहाँ चाहिँ आधिकारिक आउँछ भन्ने हुन्छ। अनि त्यहाँ एकदम कानुन पढेका, कानुनमै अभ्यस्त भएका, कोर्टमा आइराख्ने मान्छेहरूले रिपोर्टिङ गर्छन्। त्यसकारण अब मलाई लाग्छ हाम्रो लिगल रिपोर्टिङ त्यो दिशामा अगाडि बढ्न जरुरी छ। ढिलो छिटो समयले हामीलाई त्यो ठाउँमा पुर्याउँछ नि। जसरी डिजिटल सेक्टर र सोसियल मिडियाले चाहिँ प्रोलिफरेसन गरिरहेको छ, त्यो कन्टेक्स्टमा अब बिस्तारै हामी त्यो दिशातिर जान्छौँ।